हेलो साथीभाइहरू, सम्पूर्ण साथीभाइहरूमा गुड मर्निङ। र विशेष आज चाहिँ म कहाँ जाँदैछु भने यहाँ माथि देख्दै गरेको जग्गामा चाहिँ गएको, यहाँ माथि कुहिरो भएकोमा। र मित्रहरू, र आजको दिन चाहिँ म कहीँ मेरो छोटो यात्रा छ है। र आजको सम्पूर्ण भिडियो चाहिँ म मेरो युट्युब च्यानलमा राख्नेछु र विजय तामाङ अर्ग्यानिक च्यानलमा गएर हेर्नु होला युट्युबमा। र आजको सम्पूर्ण भिडियोहरू चाहिँ तपाईँहरूको अगाडि राखिदिनेछु। ल ल, साथीहरू पनि जान्दै रहेछ होइन। यसरी यहाँ माथि यो जग्गामा चाहिँ म गएको, त्यहाँबाट चाहिँ म एउटा मेरो गाउँको भ्यूहरूलाई पनि ल्याउने छु मित्रहरू। र विशेष गरिकन र आज चाहिँ भरे भिडियो आउनेछ, म त्यहाँबाट पनि म एउटा भिडियो राख्नेछु साथीहरू। ल हेर्नुहोस् है, म अहिले चाहिँ म रङ्गित खोलामा आइसकेको छु साथीभाइहरू। हेर्नुहोस् है यहाँ रङ्गित खोलाको दृश्य, यहाँनिर काम चलिरहेको छ है। यहाँनिर चाहिँ काम हुँदैछ, यो मेटलको कामहरू है। अब यहाँ बाटोको लागि मेटल छरिन्छ नि त। यहाँनिर पुगिसकेको छ साथीहरू। ल यहाँ चाहिँ काम चल्दैछ। यहाँनिर यो रक ब्रेकरहरू पनि यहाँको दृश्यहरू चाहिँ कस्तो भएछ भनेर। ल यहाँ चाहिँ अब होमस्टे छ यहाँनिर है। यो साङ्गोबाट म छिर्दैछु अहिले। ल हेर्नुहोस् त, साङ्गोबाट यो चाहिँ उँभोको खोला। यहाँनिर पोसले यो चाहिँ एकदमै हाम्रो रङ्गित, छोटा रङ्गित हो यो साथीभाइहरू, छोटा रङ्गित, छोटा रङ्गित। यो जहाँबाट चाहिँ यो रङ्गित उत्पन्न भयो त्यहाँको दृश्यहरू हो यो। यहाँनिर चाहिँ यहाँनिर गेस्टहरू आइरहेछ यो होमस्टेको है। यो होमस्टे चाहिँ एकदमै भव्य चल्छ है मित्रहरू, एकदम दामी छ है साथीहरू यहाँको। यो एकदमै यो लिटिल रङ्गित होमस्टे हो यो चाहिँ। र यहाँनिर चाहिँ साथीहरू एकदमै दृश्य राम्रो छ है मित्रहरू। म यहाँनिर फोटो पनि खिच्छु है। र विशेष गरिकन यहाँ चाहिँ भाइहरूको किचन। ल यहाँको दृश्य चाहिँ यस्तो छ। यहाँनिर गेस्टहरू लागिरहेछ। बस्ने जग्गाहरू एकदमै रमाइलो छ। र साथीहरू अहिले चाहिँ हामी यो पारी हाम्रो मेम टी स्टेटदेखि पारिपट्टिको गाउँमा, यसलाई चाहिँ सेङदेन टार भनिन्छ। र यहाँनिर हेर्नुहोस् त साथीहरू, आम्मामा, यो तरुल, यो सिम्मल तरुल भन्छ, सिम्मले भन्छ हो। बोट चाहिँ यस्तो हुन्छ है साथीहरू सिमलेको। इस यहाँनिर यहाँको दाजुभाइ दिदीबहिनीहरूले, किसान दाजुभाइ दिदीबहिनीहरूले यस्तो खेती गर्नुहुन्छ। र यहाँनिर चाहिँ एकदमै यहाँ हेर्नुहोस् त इस्कुसको खेती, इस्कुस, यो सबै इस्कुस है साथीहरू। आम्मा, कम्ती छैन। बारीहरू नि यस्तो हुनुपर्छ नि त खेती गर्ने बारीहरू। साथीहरू यस्तो छ। यो चाहिँ मटर, साग सब्जी, आलु इत्यादि कुरोहरू यहाँनिर खेती गर्नुहुन्छ यहाँको किसान। ल साथीहरू, यो चाहिँ मेन रोड हो। यो चाहिँ मेन रोड स्याङ्देनटार, यहाँ गाउँ चाहिँ स्याङ्देनटार हो। यो बाटोले चाहिँ माने भन्ज्याङ जोडिन्छ। यहाँबाट चाहिँ माने भन्ज्याङ टु बिजनबारी जाने रोड यो चाहिँ है। यहाँबाट हामी चाहिँ उकालो जानुपर्छ। हामी मेरो भ्लगमा आउँछ है त।
सुँगुरहरू पनि छ, एकदम क्विन्टल क्विन्टलको सुँगुरहरू छ यहाँनिर मने दाजुकोमा।
सुँगुर, अच्छा हो र। सुँगुर त है, सुँगुर त ए
फाल्नु चाहिँ अब छिटो घाम लाग्छ, गरम हुन्छ।
हजुर एकदम
बिर्स्यो कि बिर्सेको छैनौ?
कहाँ बिर्सिन्छ।
गयो नि त है, हामी पनि सँगै पढेको नि त।
आमामा सुँगुर त यो हेमसागर पो रहेछ त है।
बराबर पनि छौँ होला हौ। कति पुग्यो कति पुग्यो कति पुग्यो?
हजुर, म अहिले 56मा हेर्दैछु, 71 साले हो।
अन्त मभन्दा जेठो पो हो त फेरि। अन्त
अन्त कति पुग्यो तपाईँले?
म 70को।
70को? अन्त 70को हो भने त कहाँ एक वर्ष कान्छो हो नि त, म 71को हो नि त,
71।
71 हो नि त।
फेरि
यो चाहिँ
म बनाउने हो यसै बच्चा हो।
सबै माउ बनाउने हो, हेमसागर पो रहेछ त है।
हो त,
ल हेर्नुहोस् त साथीहरू, यहाँ हेमसागरको यो माउै हो यिनीहरू। ल है साथीहरू, यहाँ बच्चाहरू पनि पाइन्छ होला।
बच्चा पाउँछ नि।
हेमसागरको बच्चा चाहियो भने यहाँ पाइने रहेछ स्याङ्देनटारमा। हाम्रो यहाँ साथीकोमा इस माउहरू हेर्नुहोस्, एकदमै दामी दामी। यो पनि माउै हो।
यतापट्टि यतापट्टिको खिच न, यता आएर यतापट्टि खिच न, यता
ल हेर्नुहोस् त, आमा लु एकदमै यो चाहिँ माउ चाहिँ यो एकदमै बबाल छ। यसको बच्चा चाहिँ आमामामामा हेर्नुहोस् त कत्रो हौ गाँठे। यो त 1.5 क्विन्टलेहरू हो, 1.5 क्विन्टलै हुन्छ, यस्तो अझै बेसी पनि हुन्छ।
बच्चा खिच न यतापट्टि।
बच्चा नि खिच्यो, यो बच्चा यसकै हो है। ल हेर्नुहोस् त यसको बच्चा साथीभाइहरू, यस्तो दामी दामी बच्चाहरू छ नि। यो चाहिँ एउटा बच्चाको चाहिँ अहिले कतिमा बिक्री गर्नुहुँदैछ?
यहाँ त त्यही 6000 हो, 6000 6000।
6000 है बुच्चाको। आमामामा लो लो दामी छ है साथीहरू, यहाँ चाहियो भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ साथीकोमा जति पाइने रहेछ। यो चाहिँ यो चाहिँ घरमै राख्नु भएको होला।
घरमै राख्नु
अरू चाहिँ ब्याउने छ
पल्लो खोरमा छ ल्याउने छ नि, खोरमा छ नि।
कता छ अर्को चाहिँ? ए अझै छ अर्को जग्गा पनि? ए ल हुन्छ।
के गर्छौ आजकल?
ल है लङ्गुरदाङ चाहिँ अब हामी अलरेडी आइसकेका छौँ। यस्तो रहेछ है साथीहरू, म चाहिँ फर्स्ट टाइम आएको लङ्गुरदाङमा। ती फुटबलमा आएको साथीहरू हेर्दै जाउँ है। ल यहाँतिर चाहिँ यस्तो रहेछ है बजार, बजार जस्तै रहेछ है साथीहरू। इस रमाइलो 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 अति यहाँ एकदम दामी दामी जग्गा। यो चाहिँ रङ्गित ए लङ्गुरदाङ है साथीहरू। यो चाहिँ हेर्दै जान्छु म, देखाउँदै जानेछु। ल आज चाहिँ फाइनल हो यहाँ लङ्गुरदाङमा चाहिँ आज फुटबल टुर्नामेन्टको फाइनल छ र यस्तो खालको छ। यहाँतिर हेर हाम्रो गाउँलेहरू छपछप छ यहाँ गाउँलेहरू नै।
मैते।
यो चाहिँ यस्तो। ल है साथीहरू, फाइनलको म्याच सुरु हुन लागिरहेछ। आज यहाँ गोल्ड कप फुटबल टुर्नामेन्टमा हामी उपस्थिति भइसकेका छौँ र यहाँ चाहिँ यहाँनिर ट्रफीहरू देख्नु हुँदैछ। यो चाहिँ लङ्गुरदाङ है साथीहरू, लङ्गुरदाङ। यहाँ मेरो साथी पनि आइपुगेछ। ओ साथी, यता हेर्दै आउनु क्या। यहाँ मेरो गाउँको केटाहरू। ल है, म चेप चेपतिर के के खानु मन लाग्छ। ल चेपै चेपमा बजारै बजार छन् यार। लेग पिस खाने, मेरो साथीले चाहिँ लेग पिस खाने अरे। म चाहिँ यहाँ अर्ग्यानिक तरिकाको मट्ठामा चाहिँ मट्ठा चाय खाउँ त एक ग्लास। यो चाहिँ एउटा देखिँदैन है, र यो चाहिँ एकदमै
20, 20।
बेहतर। यो हेर्नुहोस् है साथीहरू, यो मट्ठामा मट्ठाको गिलास है, एकदमै यो राम्रो हुन्छ।
र विशेष गरेर जति पनि हाम्रा
यहाँ यो चाहिँ लङ्गुरदाङको मुनिपट्टिबाट राउन्ड लागेको रहेछ बाटो, मजाको रहेछ।
कार्यक्रमको अघिल्लो चरणमा अब हामी खेलप्रेमी महानुभावहरूको मनोरञ्जनको निमित्त लङ्गुरदाङ हिमाली विद्या निकेतनका नानीहरू नृत्य प्रस्तुत गर्न लागिरहेका छन्।
ए त्यो भारी बाइक नहेर, त्यस्तोहरू काम छैन तिमीलाई, काम लाग्दैन तिमीलाई। योबाट चाहिँ कता जाँदो रहेछ हेर्दै जाउँ है साथीहरू।
त्यसर्थ हिमाली विद्या निकेतनका नानीहरूलाई आफ्नो प्रस्तुतिको निमित्त मैदानमा आइदिनु हुन यहाँबाट विनम्र अनुरोध गर्दछु।
ल
र नानीहरूलाई हौसला प्रदान गर्ने हेतु सबैले एकपल्ट ताली बजाइदिनु हुन यहाँबाट विनम्र अनुरोध गर्दछु।
यहीँ मुनि मुनि आउँदो रहेछ कन्तै। इस ग्राउन्डबाट एक राउन्ड लागेको रहेछ यो बाटो चाहिँ। इस यहाँ माथि स्टेडियम दामी छ यहाँनिर हेर। स्टेडियम चाहिँ यहाँबाट हेर्नुपर्ने रहेछ नि त स्टेडियमहरू चाहिँ। यो सबै स्टेडियम है साथीहरू।
यस्तो दुःख गरेर बनाएको छ यहाँनिर फाइनल हेर्नेको लागि, अडियन्सहरूको लागि। यो दामी राउन्ड मारेको रहेछ त है। यो चाहिँ राउन्ड मुनिबाट एक राउन्ड लगाएको रहेछ है बाटो। साथीहरू रमाइलो रहेछ। ए मुत्ने जग्गा त यतातिर काफी रहेछ त अन्त। यो बाटो चाहिँ यता भएर चाहिँ यो थुम्के जाने रहेछ है साथीहरू। माथिल्लो लाइन भएर फेरि यहीँ आइपुग्यो क्या हामी। हेर्नुहोस् है खुसी खेल्नेहरूलाई यहाँ छ, यही बाटो हो। यो बाटोबाट राउन्ड मारेर चाहिँ यसो गएर आएको। उतै पल्टाइदिउँ भनेको। यहाँ त्यसो चिप्लिँदैछ यहीँ। ल हाउडाको ब्रिजमा आइपुग्यौँ है साथीहरू। अब हामी चाहिँ हाउडाको ब्रिजमा आइपुगेको छौँ। बिस्तारै बिस्तारै तर्नुपर्ने हुन्छ। र यस्तै छ। ल ल यहाँको होमस्टेहरू चाहिँ यस्तो छ, खोला बगिरहेको छ साथीहरू। हेर्नुहोस् त कति रमाइलो देखिरहेको छ। यो पारिको चाहिँ होमस्टे, लिटिल रङ्गित होमस्टे। आम्बो दामी देख्दैछ त। यो चाहिँ हाम्रो रङ्गित खोला है साथीहरू। सल्ल हेर त यहाँ खोला बगेको, मजाले खोला बगिरहेको छ यहाँ चाहिँ हो। यो चाहिँ होमस्टे, यहाँ चाहिँ होमस्टे छ साथीहरू। र यो चाहिँ के भन्छ हाउडा पुल हो यो चाहिँ। ल अब हाउडा पुल कट्यौँ। अब चाहिँ यस्तो छ यता चाहिँ